दर्शकवृन्द, म आज एउटा विषय लिएर तपाईहरू माझ आएको छु। भिडियो अन्तिमसम्म हेरी दिनुहोला। अब जीवन जिउन हरेक कार्य फलित होस् भन्ने चाहना हुन स्वाभाविक नै छ, तर पनि यस सांसारिक जीवनमा अनेकौं कष्ट, विघ्न, बाधा आइ नै रहन्छ। यो पनि बुझौँ र म एकछिन प्रकृतिसँग जोड्न चाहे। जहाँ अँध्यारो त्यहाँ उज्यालो, घाम पानी, पानी घाम, जाडो गर्मी, गर्मी जाडो, दुःख सुख, सुख दुःख, यी सबै प्रकृतिको विधि हो। जीवनमा खुसी शान्ति जीवन सुखमय व्यतीत गर्न सकियोस् भन्दै गर्दा अनेकौं पीडा, कष्ट, बाधा आई पर्न सक्छ। यो सबैमा ढिलो छिटो हुन्छ नै, तर पनि हामी कति पनि यसबाट विचलित नहौँ। हाम्रो जीवन ईश्वरीय वरदान मानिन्छ। त्यसैले हामी जे गरिरहेका छौँ त्यसैमा निरन्तर दिउँ। हामीमा निरन्तरता, धैर्यता, लगनशीलता र अनुशासनले अहम भूमिका खेलिरहेको हुन्छ। यसप्रति हामी कटिबद्ध रहौँ। यो शाश्वत पनि छ। जे कार्य गर्छौँ कार्य फलित हुँदैन, कार्य सफल हुँदैन भन्दै गर्दा हामी खुसी आनन्द पनि हामी भित्रै नै विराजमान रहेका हुन्छन्। त्यो के हो भन्दा हामी सबेरै उठेर यी कार्य गरौँ। आध्यात्मिक शब्दमा भन्नुपर्दा ब्रह्म मुहूर्तमा सूर्य उदाउनुभन्दा पूर्व उठेर एकछिन परमात्मा परम शान्तिको नाम स्मरण गरौँ। यसले तपाईमा कैयौँ गुणा ऊर्जा वृद्धि हुनेछ। यो पनि शाश्वत नै छ, यो पनि सत्य नै छ। शाश्वत यो छ, भगवान प्राप्ति हुन जीवनमा अपरिहार्य पनि छ। यसले सम्पूर्ण कार्यलाई सिद्धि प्रदान दिने साथै कार्य मङ्गल गर्ने र गराउने सरल विधि उपाय मानिन्छ। ब्रह्म मुहूर्तमा ईश्वरको खोजी गर्नु, ईश्वरलाई जप्नु, नाम लिनु, त्यसबाट पाइने आनन्द हाम्रो जीवनमा अनन्त गुणा रहनेछ। भागवतमा उल्लेख पाइन्छ कि परब्रह्मा परमात्मा भगवान श्रीकृष्णले आफ्ना सुयोग्य भक्त अर्जुनलाई अक्षरम ब्रह्म, अक्षरमा ओम म नै हुँ, ज्ञानमा वेद सर्वश्रेष्ठ म नै हुँ, मन्त्रमा गायत्री पनि म नै हुँ, अनि शक्तिमा विराट स्वरूप पनि म नै हुँ। त्यसैले हे अर्जुन, तिमी काम गर्न जन्मेका छौ, तिमी आफ्नो कार्यमा निरन्तर लागि नै रहौ। यति मात्रै हो, काम तिमीले कस्तो गर्छौ, के गरेका छौ, त्यसको फल दिने ईश्वर नै हुन्। हे अर्जुन, तिमी कर्म गर्दा ब्रह्म मुहूर्तमा जाग्ने गर। त्यस समयमा ईश्वरको एकपल्ट भने पनि नाम लिने गर। त्यस समयमा एकैपल्ट लिएको ईश्वरको नामले तिमी खुसी, आनन्द, सुखी र तिमीले जीवन जिउन गरेका कार्य फलित हुन निकै ठुलो शक्ति पाउनेछौ भनेर सम्झाउनु भएको छ। यो शाश्वत छ, मानिसमा नितान्त पनि छ। क्रमिक रूपमा सफलता हात पर्दै जान सक्छ। यसमा मेरो पनि अनुभव छ र म तपाईहरूलाई अनुभव बाँड्दै छु। सङ्कोच मान्नुपर्ने नै छैन। हाम्रो कार्यको पछि पछि सफलता लागिरहेको हुन्छ। यसले चाँडै उपलब्धि हासिल गर्न सक्छौँ। ब्रह्म मुहूर्तको लाभ लिने तत्पर रहनुहोस्। ईश्वरीय ऊर्जाको सञ्चार कार्य उपलब्धि, मनमा शान्ति जरुर मिल्नेछ। सोचेको आँटेको कार्य बन्नेछ। अधुरा कार्यहरू पूर्ण हुनेछन्। यो ब्रह्म मुहूर्तको चमत्कार, ईश्वरीय प्रदान।